जस्तो टियु ग्राउन्डमा त अब तपाईँहरूको जेनेरेसनको भनौँ न, तपाईँहरूभन्दा पछि अगाडिको जेनेरेसनको, तपाईँहरूभन्दा पछिको जेनेरेसनको त मनमुटु सबै गाँसेको छ भने पनि हुन्छ होइन। एनपिएल लगत्तै सायद त्रिभुवन युनिभर्सिटीले चाहिँ एउटा समिति बनाएर त्यहाँको पठन पाठन प्रभावित भएको भनेर चाहिँ समिति समाचार आएको थियो। अर्कातिर फेरि टियुमा पूर्वाधार जडानका कुरा चिजहरू पनि आइरहेका थिए। यो चिजहरू चाहिँ कसरी आउँदो रहेछ?
सायद यो उहाँहरूले नै सोध्नुपर्ने प्रश्न हो हैन, के कस्ता संरचनामा यस्ता क्वेसन्सहरू या यस्ता टिप्पणीहरू आइरहेका छन् भनेर। अब टियु युनिभर्सिटी हो, त्यो शैक्षिक सङ्गठन हो, उहाँको पहिलो प्राथमिकता भनेको शिक्षा प्रदान गर्नु हो। टियुको आफ्नै इतिहास छ, नेपालको नम्बर 1 इन्स्टिट्युसनै हो। त्रिभुवन युनिभर्सिटीको क्रिकेट ग्राउन्डको फेरि आफ्नै इतिहास छ। त्यो इतिहास सँगसँगै अब वर्षमा अन्तर्राष्ट्रिय या राष्ट्रिय म्याचेसहरू हुँदाखेरि 365 दिनमा एनपिएलको 32वटा म्याच हामीले 21 दिनमा सफलतापूर्वक सम्पन्न गर्न सक्यौँ भने सँगसँगै national international match specially जहाँ दर्शकहरूको भिड हुन्छ त्यो वर्षमा 25, 30, 35, 40वटा होला बढीमा। सो वर्षमा अब 365मा 60-70 दिनको जुन प्रभावले अब शैक्षिक प्रणालीमा कतिको फरक पर्ला नपर्ला भन्ने कुरामा त्यो आफैमा एउटा अब मलाई थाहा नभएको कुरा हो, किनकि त्यहाँ स्पेसली एउटा कुरा चाहिँ के थियो भन्दा जुन टिकट काउन्टरहरू थियो त्यो चाहिँ ठ्याक्कै लेडिज होस्टेलनिर चाहिँ थियो होइन। त्यो अब त्यो एभ्रिडे म्याच त्यो 21 दिनमा जम्मा 3 दिन मात्र ग्याप थियो भइसकेपछि चाहिँ त्यो टिकट काउन्टरहरूबाट चाहिँ अलिकति लेडिज होस्टेलमा चाहिँ प्रभाव चाहिँ परेको थियो, किनकि त्यो अब यति धेरै मान्छेहरू आउनु भएको थियो, त्यहाँ सेक्युरिटी राखेर पनि कन्ट्रोल गर्ने अवस्थै थिएन, किनकि त्यो ओपन स्पेस जस्तै छ। त्यो भइसकेपछि र अब शिक्षामा कतिको असर गर्यो गरेन भन्ने कुरा सायद उहाँहरूलाई थाहा होला, सायद विद्यार्थीहरूलाई नै थाहा होला। मेबी अब एनपिएल भइरहेछ, विद्यार्थीहरू क्लास नगइकन होइन या म्याच हेर्न आउनुभयो भन्ने कुरा, तर त्यो म्याच त मलाई लाग्छ नेपालको कुनै ठाउँमा राखे पनि नेपाल खेल्दैछ या एनपिएलको जुन हाइप थियो भन्ने विद्यार्थीहरू त जानु स्वाभाविकै हो। हामी टियुको शैक्षिक प्रणालीलाई डिस्टर्ब गर्न आएका पनि होइनौँ र यो पहिलोचोटि कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतियोगिता भएको पनि होइन। अहिले चर्चा किन भन्दा एनपिएलले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा क्रेज स्थापना भयो, त्यो स्थापना सँगसँगै अब मेबी अब टियु ग्राउन्डमा स्टेडियम बन्नुपर्छ या पर्दैन भन्ने कुरामा अब नेपाल सरकार, मन्त्रालयहरू लगायत सबैले समन्वय गरेर सबैजनाले एउटा प्रक्रियागत रूपमा कति दर्शकहरू घाम पानी या घाँसमा बसेर मात्र म्याच हेर्ने भनेर त्यो एउटा इतिहास बोकेको ठाउँमा चाहिँ रङ्गशाला बनाउनुपर्छ भनेर अहिले अलमोस्ट फाइनल स्टेजमा हामी पुगिसकेका छौँ।
प्रधानमन्त्रीले लागि पर्नु भएको छ।
अब शैक्षिक प्रणालीको रूपमा चाहिँ अब यसलाई डिस्टर्ब नहोस् भन्ने हाम्रो पनि इच्छा छ, चाहना छ। अब I hope
होइन, जस्तो सरकार नै लागिरहेको अवस्थामा त सरकार नै लागिरहेको छ त्यहाँ चाहिँ अझ व्यवस्थित तरिकाले रङ्गशाला बनाउनुपर्छ भनेर भने एकातिर टियुले चाहिँ यो पठन पाठन प्रभावित भयो भन्ने खालको डिस्कोर्स अगाडि बढाउनुको मिनिङ चाहिँ त्यसलाई कसरी हेर्ने त?
एन्ड I'm sure उहाँहरूलाई नै बोलाएर होइन, यहाँले नै होइन यही यस्तै कार्यक्रमको थियो होइन, प्रश्न उत्तर प्रश्न गर्दा सायद उहाँले राइट आन्सर दिनुहुन्छ होला। अब हाम्रो क्रिकेट सङ्घको तर्फबाट या भनौँ न 25 वर्ष त्यो ग्राउन्डमा बिताएको होइन एउटा स्टेक होल्डर म आफू पनि हो होइन, त्यसरी अब त्यहाँ खेल्नु भनेको छुट्टै मजा छ। त्यही ठाउँबाट हामी आज यो ठाउँसम्म आइपुगेका छौँ। त्यसैले त्यसमा धेरै प्रशिक्षकहरू, खेलाडीहरू, टियुका धेरै भनौँ न भिसीहरू लगायत भनौँ न प्राध्यापकहरूदेखि सबैजना त्यहाँ त्यो एउटा इकोसिस्टममा आफ्नो कार्यकालमा सबैले आफ्नो समय बिताएका छन् अनि त्यसैले सबैको आफ्नो आफ्नो कन्ट्रिब्युसन्स पनि छ। अब अहिले यो किन आयो आएन भन्ने कुरा सायद उहाँहरूले जवाफ दिनुहुन्छ होला। हामी त्यहाँ शैक्षिक प्रणाली बिगार्न आएका होइनौँ र त्यो बिग्रिनेवाला पनि छैन। In fact TU university stadium भोलि सुविधा सम्पन्न बनेको खण्डमा हामीले संसारलाई चाहिँ यहाँ इन्टरनेसनल टिम बोलाएर खेलाएर त्रिभुवन युनिभर्सिटी चाहिँ एउटा क्रिकेट ग्राउन्ड मात्र नभइकन एजुकेसनको लागि पनि एउटा नम्बर 1 हब हुनसक्छ है भन्ने खालको एउटा मेसेज दिन सक्छौँ। त्यसैले अब पोजिटिभली सोच्नु पऱ्यो होइन, कसैले यो भन्यो भनेर होइन, उहाँहरूले यो गलत भन्नुभयो हामी सही, हामी गलत उहाँ सही भन्ने भन्दा पनि एउटा स्टेडियम बनोस् त्यहाँ, त्यो बनिसकेपछि टियुले पाउने सुविधाहरू के के हुन सक्छन् त्यसलाई हामीले ध्यान दिनुपर्छ, त्यसलाई हामीले सम्बोधन पनि गर्नुपर्छ र त्यो सँगसँगै भोलि त्रिभुवन युनिभर्सिटीलाई नै सायद नेपाल क्रिकेटको थ्रु हामी विश्व सामु चाहिँ एउटा गजबको इन्स्टिट्युसन हो। यसमा शिक्षा मन्त्रालय पनि जोडिएर त्यहाँको क्वालिटी एजुकेसनलाई कसरी इम्प्रुभ गर्ने भन्ने कुरामा अगाडि बढ्ने हो भने क्रिकेटको क्वालिटी र शिक्षाको क्वालिटीलाई जोडेर चाहिँ Tribhuvan University is one of the best destinations for education and cricket भन्ने मेसेज चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ पोजिटिभ एस्पेक्ट। नेगेटिभ एस्पेक्ट भनेको हामी जति चर्चा गरे पनि यसको कहिले अन्त्य हुनेवाला पनि छैन।
तपाईँको व्यक्तिगत लेभलमा चाहिँ टियु ग्राउन्डले विगतमा के अर्थ राख्छ र भविष्यमा के अर्थ राख्छ?
टेस्ट प्लेइङ कन्ट्रीलाई फ्लड लाइट्सको मुनि राखेर होइन हामीले खेलाउन सक्यौँ भने त्यो एउटा स्ट्रङ पोइन्ट हुन्छ, वर्ल्डलाई मेसेज दिन सक्छौँ हामी टेस्ट कन्ट्रीलाई बोलाएर। त्यो सँगसँगै अब त्यो एउटा खेलाडी भइसकेपछि चाहिँ एभ्री टाइम त्यो ग्राउन्डमा जाँदाखेरिको फिलिङ एउटै छ होइन। आज नेपाल खेल्दाखेरि होस्, आफू खेल्दाखेरि होस्, त्यो फिलिङ त बाँचिसकेका छौँ नि त। त्यसैले नेपाल क्रिकेटको इतिहास बोकेको ठाउँमा होइन सक्दो हामी राम्रोभन्दा राम्रो खेलाडीहरू ल्याएर खेलाउने मौका पाऊँ, ठुलाभन्दा ठुला प्रतियोगिताहरू आयोजना गर्न सफल हौँ र त्यो सँगसँगै अब एनपिएल अहिले जुन यो नयाँ हाम्रो संरचना अगाडि बढेको छ, यो संरचनालाई अझ बलियो बनाएर चाहिँ नेपाली क्रिकेटलाई चाहिँ एउटा वर्ल्डको क्रिकेट डेस्टिनेसनको रूपमा स्थापित गर्न सकौँ भन्ने एउटा भनौँ न सोच छ। अब let's hope we can fulfill all of this.
जोग्राफीको हिसाबले पनि अलिकति यो त one of the best grounds भनेर भन्ने हो टियु ग्राउन्डलाई।
One of the best होइन, आफूलाई आफ्नो घर राम्रो लाग्नु स्वाभाविक हो सबैलाई होइन। हामीलाई त TU is the best cricket ground in the world मलाई सोध्नुभयो भने। त्यसैले अब तर अब गर्नुपर्ने कुराहरू धेरै छन् होइन। अब यो समय परिवर्तन भइसकेको छ, यो ग्राउन्ड बनेकै आज 20औँ 25औँ वर्ष भइसक्यो। अब सुविधा सम्पन्न बनिसकेपछि यो ग्राउन्ड कतिको राम्रो हुन्छ या कस्तो सुविधा सम्पन्न हुन्छ भन्ने कुरा चाहिँ यसको मूल्याङ्कन कसरी गर्नुपर्छ भन्दाखेरि 2 आनामा बनेको घर या भनौँ न 2 रोपनीमा बनेको घर, जसको आफ्नो घर हो, आफ्नो घर आफूलाई माया लाग्छ, आफ्नो घर मनपर्छ भने जस्तै हाम्रो लागि हाम्रो घर हो टियु ग्राउन्ड हाम्रो लागि त मन्दिर जस्तो हो। त्यो मन्दिरमा गएर हामीले धेरै प्रार्थनाहरू गरेका छौँ, त्यो ठाउँमा धेरै भनौँ न हाँसोहरू, धेरै आँसुहरू बगेका छन् र नेपाल क्रिकेटको एउटा भविष्य कस्तो हुन्छ र इतिहास कस्तो छ भन्ने कुराको एउटा कमन पोइन्ट, एउटा भनौँ न सेन्टर पोइन्ट जस्तोको रूपमा स्थापित भएको छ। त्यसैले यो ग्राउन्डलाई राम्रो बनाउनुपर्छ। चाहे नेपालमा भविष्यमा ठुला ठुला स्टेडियम्सहरू बन्लान् नबन्लान् त्यो आफ्नो ठाउँमा छ। नेपालले विश्वको ठुलोभन्दा ठुलो अन्तर्राष्ट्रिय रङ्गशालाहरूमा भविष्यमा खेल्ला नखेल्ला, तर टियु ग्राउन्ड भनेको चाहिँ नेपाल क्रिकेटसँग जोडिएको हरेक स्टेक होल्डरसँग, त्यो स्टेक होल्डर भनेको फ्यान, पदाधिकारी, जिल्ला, प्रदेश, खेलाडी सबैजना हुन् भने हाम्रो लागि यो ग्राउन्ड जहिले पनि एटलिस्ट मेरो लागि त यो the most important place in Nepal cricket हो। सो I hope कि यो ग्राउन्डमा चाहिँ हामी अझ धेरै इतिहासहरू रच्न सकौँ, जसले गर्दा हामी सबैजना नेपाल क्रिकेटमा जोडिएर चाहिँ नेपाल क्रिकेट कहाँबाट सुरु भयो र कहाँसम्म पुग्न सक्छ भन्ने आधार चाहिँ टियु ग्राउन्डबाटै निर्धारित होस् भन्ने इच्छा चाहना छ र त्यही अनुसारले हामी अघि पनि बढिरहेका छौँ।